Miras Academy, your success partner.
नेपालका शान्तिश्री भनी चिनिने भनेर यति कुरा सम्झिने। अब राजा मानदेवको बारेमा केही चर्चा गरौँ। राजा मानदेव, ल मानगृहको प्रमाणिक शिलामा बासुकी र नाग पसे, बासुकी र नाग पसे, चाँगु छाडी मानाङ्क लिएर, चाँगु छाडी मानाङ्क लिएर गोकर्णमा सती बसे भनेर सम्झिने। ल मानगृहको प्रमाणिक शिलामा बासुकी र नाग पसे, चाँगु छाडी मानाङ्क लिएर गोकर्णमा सती बसे भनेर सम्झ्यौँ। यो भने के हो त भन्दा मानगृहको निर्माण गरे है, मानगृह दरबारको निर्माण गरे, अथवा यिनको चाहिँ दरबारलाई के भनिन्छ होइन, यिनले कहाँबाट शासन चलाउँथे भन्यो भने मानगृहबाट। प्रमाणिकको अर्थ नेपालको पहिलो प्रमाणिक राजा हो, नेपालको पहिलो राजा, नेपालको पहिलो राजा। शिला भनेको शिलालेखको प्रचलन चलाए, ढुङ्गामा लेख्ने शिलालेखको प्रचलन चलाए। त्यस पछाडि आएर बासुकी र नागपूजा, बासुकी र नागपूजा, नागपूजाको चलन चलाए। बासुकी र नागपूजाको चलन, बासुकी भनेको पनि अब आफैमा नाग हो है, बासुकी नाग भन्ने थाहा छ नि। चाँगु नारायणको निर्माण गरे, चाँगु नारायणको मन्दिरको निर्माण गरे, चाँगु नारायणको मन्दिरको निर्माण गरे। त्यस पछाडि यिनको मुद्रालाई मानाङ्क भनिन्थ्यो, मानाङ्क है, मानाङ्क भनिन्थ्यो। त्यस पछाडि गोकर्णमा मानव बसे, गोकर्णमा सती बसे भनेको गोकर्णमा मानव बस्ती बसाए, गोकर्णमा मानव बस्ती बसाए। सती भनेको आमालाई सती जानबाट रोक्ने राजा, आफ्नी आमालाई सती जानबाट रोक्ने राजा, सती जानबाट, आफ्नी आमालाई सती जानबाट रोक्ने राजा, रोक्ने राजा पनि यिनी हुन् है, आफ्नी आमालाई सती जानबाट रोक्ने राजा। बाबु, यिनका बाबु धर्मदेव, यिनका बाबु धर्मदेव, छोरा महिदेव, छोरा महिदेव। त्यस पछाडि यिनकी तिनटी रानीहरू थिए, तिनवटी रानीहरू थिए, जसलाई हामी गुभोछे भनेर सम्झिन्छौँ। गुभोछे, जेठी रानी, जेठी रानी गुणवती, गुणवती, माइली रानी भोगिनी, गुणवती, भोगिनी र क्षेत्रसुन्दरी, क्षेत्रसुन्दरी। र यिनले चाहिँ सबैभन्दा बढी माया गर्ने रानी चाहिँ भोगिनी रानी हो है। अब मुद्रामा भोगिनी पनि अङ्कित गरेका थिए भनेर भन्ने गरिन्छ। ल यसरी राजा मानदेवलाई हामी सरसर्ती सम्झिन सक्छौँ। यिनले विजय उत्सवको चलन चलाउने, विजय उत्सव है, विजय उत्सवको चलन, विजय उत्सवको चलन पनि यिनले नै चलायो है। विजय उत्सवको चलन चलाउने राजा भनेको कुनै पनि काम चाहिँ सम्पन्न भए पछाडि त्यसको खुसियाली मनाउने, विजय जात्राहरू मनाउने, विजय उत्सवहरू मनाउने चलन पनि राजा मानदेवकै पालाबाट सुरु भएको भनेर भन्ने गरिन्छ। ल यति कुरा चाहिँ मानदेव अन्तर्गत सम्झिने। तपाईँहरूलाई मैले सम्झिने तरिका पनि लेखिदिएको है, दुई लाइन। ल ल आजलाई यति गरौँ है, आजलाई यति गरौँ, भोलि हामी अंशु वर्माबाट सुरु गरौँला।
तपाईहरुलाई बिहानमा 5-10 मिनट जहिले च्यापिन्छ है तपाईहरुको। के गर्ने, म छिटोमा सुतेको भनेको 12:30 हो है। म छिटो राति छिटो सुत्ने भनेको 12:30 बजे हो। कहिलेकाहीँ त अझै 1, 1:30 पनि हुन्छ। अनि बिहान 4 बजे उठ्नै पर्छ। अनि अब म एकैचोटि निस्किने हो, तपाईँहरूको क्लास अफ गरेर अनि म निस्किने हो। के गर्ने हो, त्यस्तै छ। भोलि हुँदैन है, भोलि हुँदैन। 12 बजीसम्म के गर्नुहुन्छ भन्नुभयो। अनि अब दिउँसो हेर्नै पाइँदैन फिटिकै। म 6 बजे निस्किया मान्छे हो, त्यही भएर बेलुका 6 बज्छ फर्किँदा। अनि अपडेट गर्नु पऱ्यो नि त, किताब सिताबका कामहरू गर्नु पऱ्यो। तपाईँहरूकै सेवा त हो नि, के छ र होइन? तपाईँहरूलाई कसरी सेवा गर्न सकिन्छ, कसरी चाहिँ एउटा अथेन्टिसिटी प्रदान गर्न सकिन्छ भन्ने कुरा हो। ल हस्, राम्रोसँग पढ्नुहोस्। ल नमस्कार, have a good day. दिनमा सुत्नुहुन्छ कि नै भन्नु, त्यही म भने त, म 6 बजे निस्केर बेलुका 6 बजे आउँछु, बेलुका आएर क्लास स्टार्ट गर्न अबेला भइसक्छ। अनि सुत्ने त त्यस्तै हो साथीहरू। त्यही भएर निन्द्रा पुगेन भने मलाई त कस्तो हुन्छ भन्ने साथीहरूलाई चाहिँ यो स्ट्रगलको टाइममा चाहिँ निन्द्रालाई चाहिँ प्रायोरिटी नदिनुहोस् है। मान्छे 2 घन्टा 3 घन्टा सुतेर पनि बाँचिन्छ मजाले। यो स्ट्रगलको टाइम पनि दुःख गर्ने समय हो नि होइन। अलि पछाडि लाइफ चाहिँ एउटा लेभलमा गइसके पछाडि आनन्दले 8 घन्टा सुत्ने, 6 घन्टा सुत्ने भनेको कुरो है। दुःख गर्ने बेलामा, सङ्घर्ष गर्ने बेलामा यो घन्टा हेरेर निन्द्रा पुर्याउँछु भनेर हुँदैन। सबै कुरो एकैचोटि मिल्दैन नि, सबै कुरो एकैचोटि सेटल हुन्छ र तपाईँहरूलाई स्वास्थ्य पनि चाहिएको, जागिर पनि चाहिएको है। अनि सबै कुरो एकैचोटि खोजेर हुन्न नि त। त्यही भएर सङ्घर्ष गर्ने बेलामा, दुःख गर्ने बेलामा केही न केही कुरा चाहिँ तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्छ है। ल हस्, नमस्कार। ल बाबु धर्म, छोरा मही, महिदेव, महिदेव भनेर सम्झिनु पर्यो। अहिलेको रेकर्डेड कहिले आउँछ भन्नु, सम्भवतः दिउँसोसम्म आउला कि बेलुकासम्म आउँछ होला, 3-4 बजीसम्म आउँछ होला। यो अब यो सिस्टमले गर्ने कुरा हो कि है, अब यो मान्छेले अपलोड गर्ने भए कति बेला हुन्थ्यो भन्ने हुन्थ्यो, अब सिस्टमले गर्छ। अब तपाईँहरूको यो क्लास प्रोसेसिङ हुन्छ, प्रोसेसिङ भइसके पछाडि अनि सिस्टमले अटोमेटिक रूपमा अपलोड गर्ने हो। त्यो भएर सम्झिनु पर्यो। ल हुन्छ, हस्, नमस्कार।